हेलो गाइस, यहाँ अन्ने र म चाहिँ सिस्नु पकाउनुको लागि काटकुट केलाकेली गर्दैछु है। अनि सिस्नु, कसै सिस्नु खानु नपाएर झन्डै मार्यो। यहाँनिर कसै कसै चाहिँ नि बुढीहरूले भिडियो बनायो भनेर के आरिसले मर्ने खोज्दैछ उताबाट है। हाम्रो त बुढा त मारिसेछ। तपाईँहरूको चाहिँ को अन्त के कस्तो छ? हाम्रो चाहिँ बुढा मारिसेछ है। मोबाइल चलाएको देख्नु हुँदैन, फेसबुक चलाएको देख्नु हुँदैन। साथीभाइहरू, तपाईँहरूको चाहिँ बुढाहरू कस्तो छ हौ? भन्नुहोस् है हाम्रो घर आमा पार्टीहरूले। हामी चाहिँ सिस्नु केलाउँदैछौँ भनेर मैले। यो सिस्नो त मलाई अस्ति पुरा चिरिक्कै चिलेछ है, त्यहाँदेखि म साह्रै डर लाग्छ।
यो त अहिलेको हो नि त।
होइन, फ्रिजमा राखेको चाहिँ नि, अनि आइस भइराखेको हुँदा चाहिँ कि प्वाच्चै पस्दो रहेछ नि त। हाम्रो चाहिँ यहाँ पुरा जाडो छ, जाडो बढेको छ। घाम पनि बाहिर लाग्छ तर भित्र चाहिँ पस्दैन। त्यतिकै दिन जान्छ नि अनि तर। सही सिस्नु। अनि सिस्नु त राम्रै थियो रहेछ त अनि, के गर्नु? अघि बुढाले रिसले डस्टबिनमा लगाइदिएछ, पकाएन भनेर फेरि हामीले निकालेर यहाँ पकाउँदैछौँ। केटा मान्छेहरूको बुद्धि चाहिँ किन छोटो भएको होला है साथीभाइहरू? जो जो मेरो फ्रेन्डमा केटा साथीहरू हुनुहुन्छ, आफ्नो आफ्नो कमेन्ट राख्नु होला। केटा मान्छेको बुद्धि चाहिँ किन छोटो भएको होला, हामी केटीहरू चाहिँ किन बाठी नभएको होला है भनेर म यो क्वेसन राख्दैछु है। हाम्रो केटा पार्टीहरूले बुद्धि किन छोटो भएको केटाको, अनि केटीहरूको चाहिँ किन सहने शक्ति लामो, अनि जति भन्दा पनि सहने सहनशील केटीहरू चाहिँ किन हामी यति स्वभाविलो भएको होला है साथीभाइहरू?
रुएर पनि बाहिर भए पनि रिस चाहिँ नदेखाउने है।
हामी केटीहरू चाहिँ रिस चाहिँ नदेखाउने, केटाहरू चाहिँ भयो भने बाङबुङ गरिदिइहाल्ने, फेरि ला भन्ने के भरे। किन त्यस्तो भएको होला? कुन चाहिँ भगवान्ले त्यस्तो बनाइदिएको होला है हामीलाई? छोरी मान्छे चाहिँ एकदम सहनशील, सिधा, सहनुपर्ने, बुढाको कुरा मान्नै पर्ने, कोही कोही बेला खाइ पनि हाल्नु पर्ने अरे, कता कता टाटा र टुटी पनि बनाइहाल्नु पर्ने अरे, भोलि फेरि हाँसेरै हिँड्नु पर्ने अरे है। साथीभाइहरू, त्यस्तै छ है। अहिले चाहिँ बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला है। हाम्रो सिस्नो पनि यति भइसक्यो।